दर्शकवृन्द नमस्कार, यो nepaldaily.com। पक्कै पनि हरेकको घर आँगनमा रङ र फुलहरूको पर्व तिहार यति बेला छाइसकेको छ र तिहारको लागि किनमेल गर्न भनेर विभिन्न स्थानमा चाहिँ मानिसहरूको भिडभाड देख्न सक्छौँ हामी। त्यसै गरी आज हामी असनको इन्द्रचोकमा आइपुगेका छौँ र यहाँका सर्वसाधारणहरूसँग के कसरी किनमेल गर्दै हुनुहुन्छ र तिहारलाई कसरी भित्राउँदै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते नमस्ते। मेरो मुकुन्द मान चित्रकार, म बालाजुमा बस्छु, यो लोलङ तारकेश्वर नगरपालिकामा।
के छ आज असन आउनुको विशेष कारण? तिहारको लागि सपिङ?
अलिअलि चाहिँ नि लक्ष्मी पूजा भाइटिकाको लागि अलि सामानहरू किन्नु भनेर मैले परिवारहरू धनगढी गएको छ ससुराली मामा घर, म चाहिँ नि एक्लै आज आइरहेको छु। अलिअलि सपिङको लागि पूजा समात्नुपर्छ।
के के सपिङ गर्नुभयो तिहारको लागि? के के चाहिन्छ तिहार मनाउनलाई?
यो लक्ष्मी पूजाको लागि अहिले विशेष त म लक्ष्मी पूजाको लागि चाहिने लक्ष्मीको पटहरू, लक्ष्मी टिकाहरू, अलिअलि लुगाफाटहरू, टिकाटालो, यस्तै सामानहरू लक्ष्मी पूजा विशेष अहिले।
यहाँलाई कस्तो लाग्यो अघिल्लो सालभन्दा अहिले बजार भाउ अलिकति बढेको हो कि भन्नेमा छ होइन धेरैजनाको, के लाग्यो यहाँलाई?
अब यो बजार त अब बढ्नुभन्दा घट्ने त अब हुँदै हुँदैन, तैपनि अब बजार चाहिँ नि खास कुनै त्यत्तिको ठिक ठिकै छ। मैले चाहिँ नि त्यति अब बढेको अलिअलि बढेको होला अब अलिअलि, तर अब बजार चाहिँ नि हाम्रो नियन्त्रणभन्दा बाहिर गएको छ जस्तो मलाई लाग्दैन।
तिहार कस्तो लाग्छ यहाँलाई? तिहारका विशेष मनपर्ने कुराहरू के छन् यहाँका?
तिहारमा चाहिँ नि लक्ष्मी पूजा, त्यसपछि अब यो काठमाडौँमा हामी नेवारहरूले त म्ह पूजा न्हुदया भिन्तुना भनेर म्ह पूजा पनि मनाउँछौँ, त्यसपछि भाइटिका मनाउँछौँ, लक्ष्मी पूजा मनाउँछौँ। विशेष गरी मलाई सबभन्दा मनपर्ने चाहिँ लक्ष्मी पूजा हो। लक्ष्मी पूजामा लक्ष्मीको झिलमिल गरेर मनाउँछौँ। त्यसपछि म्ह पूजा, यो नयाँ वर्षको शुभकामना न्हुदया भिन्तुना भनेर हामी बसन्तपुरमा जम्मा भएर त्यो दिन पनि खुब रमाइलो हुन्छ। त्यसपछि भाइटिका पनि रमाइलो दिन हो, साह्रै रमाइलो दिन हुन्छ। दाइ भाइ मिलेर हामी आफ्नो भाइ, एकजना बहिनी लन्डनमा हुनुहुन्छ, ऊ पनि यसपालि आयो भने उसँग बसेर हामी भाइटिका लगाउँछौँ। मलाई चाहिँ नि 3 दिन चाहिँ साह्रै रमाइलो लाग्छ। यो 3 दिन चाहिँ नि दसैँ पनि रमाइलो, तर दसैँभन्दा नि साह्रै रमाइलो लाग्छ यो तिहार।
त्यस्ता तिहारका अलि मन नपर्ने पक्षहरू भन्ने केही छन् कि त्यस्तो केही लाग्छन्?
तिहारमा चाहिँ नि अब यो तास खेले, लङ्गरपूजा खेले, यिनीहरू चाहिँ नि अलिअलि चाहिँ नि मलाई एकदम अब कोही कोही अब अलिअलि पैसा जम्मै टाट भएर चाहिँ नि गुमाएर बसेर देख्छु, त्यो चाहिँ नि अलि त्यो कन्ट्रोल गर्नु राम्रो होला जस्तो लाग्छ।
ओके, आउँदै गरेको तिहारको विषयमा यहाँ यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दसैँमा जस्तै तिहार पनि रमाइलोसँग मान्नुहोस्। यो तिहार, दसैँ, तिहार, त्यसपछि छठ, यी सब पर्वहरूको चाहिँ शुभकामना धेरै धेरै मेरो हृदयबाट सबैलाई शुभकामना।
हस्, कुराकानीको लागि धन्यवाद। यहाँको नाम?
मेरो शालिग्राम पाण्डे सागर। हजुर, रुकुमबाट हजुर।
कहाँदेखि हुनुहुन्छ? आज के छ सपिङ? तिहारलाई विशेष हो?
हजुर, तिहारलाई चाहिँ यसो अब भाइ मसला यताउता चाहिने अब सपिङ यस भइरहेछ।
के के किनिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म त्यस्तै अब भाइ मसलाहरू, त्यसपछि चाहिँ अरू अब यसो बच्चाहरूलाई कपडाहरू यस्तै यस्तै हो चाहिँ नि चलिरहेको छ। यसो भोलि पनि चल्छ।
सपिङ अलिअलि त गरिसक्नु भयो होइन, थाहा पाइसक्नु भयो होला पोहोरको भन्दा अहिलेको भाउहरू के कस्तो छ, कस्तो लाग्यो हजुरलाई?
यो बजार भाउ चाहिँ अब महँगो छ यस पोहोर सालको भन्दा धेरै। अब यो सब कपडादेखि लिएर सबै उसमा चाहिँ नि भाइ मसलादेखि अब सबै कुराहरू यिनी मतलब अबिरहरू सबै कुराहरू चाहिँ अब महँगो नै छ। यस पोहोर सालको तुलनामा यस अब महँगो छ।
तिहार आउँदै आइसक्यो होइन, कस्तो लाग्छ हजुरलाई तिहार?
तिहार अब ठिक छ, तिहार जस अब राम्रै छ। अब तिहार त हाम्रो राष्ट्रिय एउटा चाड पनि हो होइन, त्यस कारणले गर्दाखेरि हामीलाई अब यस अब उमङ्ग अब हर्ष होइन, अब यसो चाहिने ठिकै छ।
कहाँ मनाउँदै हुनुहुन्छ तिहार, कसरी मनाउनुहुन्छ हजुरले?
तिहार त अब स्पेसल्ली के छ भने अब त्यो हाम्रो उसको लागि अब बच्चाहरूको लागि अब हाम्रो त एउटा फ्यामिलीको हिसाबले अब यसपालि चाहिँ नि हाम्रो टिका त छैन, तैपनि अरूलाई चाहिँ हाम्रो इष्टमित्रहरूलाई होइन, बालबच्चाहरूलाई अब यसो चाहिँ नि अब त्यो कोसेलीहरू यसो चाहिने उहरूको लागि मात्रै मैले चाहिँ गरेँ। खासमा तिहार चाहिँ हाम्रो रुकुममै हुन्छ, घरमै जाने हो तिहार मनाउन।
यहाँलाई के लाग्छ भनिन्छ नि पहिलाको वर्षहरूमा भन्दा अहिलेको वर्षहरूमा चाहिँ चाडपर्व मनाउने तरिकाहरूमा अलिकति परिवर्तन आएको छ भनिन्छ होइन, अलिकति हाउभाउ अलिकति बढी भएको हो कि भन्ने धेरैको छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, अभियसली अब के छ भने हाम्रो यो चाडपर्वको जुन एउटा मौलिकता हो त्यो जस अब जस हराउँदै गएको छ, यसलाई जस अब रिफाइन हुँदै होइन नयाँ नयाँ चाहिँ अब अलिकति जस यो हाम्रो जुन प्रकारले हाम्रो संस्कार अब जुन एउटा मौलिक रूपमा जुन हाम्रो चाहिँ त्यो हुनुपर्ने त्यस्तो खालको छैन। अब तडक भडक अब अलिकति मतलब यो परिमार्जित हिसाबले चाहिँ अब त्यो भएको छ। त्यो वास्तवमा चाहिँ हाम्रो एउटा सांस्कृतिक हिसाबले त्यो चाहिँ राम्रो होइन। त्यो हामीले हाम्रो यो मौलिकतालाई जोगाउनुपर्छ, संस्कारलाई यो जोगाउनुपर्छ भन्ने हो। तर यो हाम्रो चाहिँ संस्कार मौलिकताको अब जो 50% हाम्रो चाहिँ अब अलिकति चाहिँ अर्कै मौलिकता अब भनौँ न परिष्कृत परिमार्जित, त्यो वास्तवमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ हाम्रो सांस्कृतिक हिसाबले धार्मिक हिसाबले हाम्रो चाहिँ नि अब सबै हिसाबले त्यो चाहिँ राम्रो होइन, त्यो ठिक होइन। हामीले यो हाम्रो संस्कारलाई मौलिकतालाई हाम्रो जुन आफ्नोपन हो, आफ्नो पहिचान हो, त्यसलाई यो बचाउनुपर्छ र हामी मतलब त्यही प्रकारले चाहिँ नि सेलिब्रेट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ नि।
यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तिहारको विषयमा?
किफायती हिसाबले चाहिँ नि गर्नुपर्छ। अब तिहार भनेर चाहिँ अब जसो हुन्छ नि अब अनावश्यक खर्च गरेर अब कारेर हरेक कुरा गरेर तपाईँको चाहिँ त्यसरी गर्न यो ठिक छैन, यो जस कसैको यो हितमा छैन, यो राम्रो पनि होइन भन्ने लाग्छ मलाई चाहिँ नि।
यहाँलाई कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद। हजुर।
दर्शकवृन्द, यति बेला मैले एकजना व्यापारीलाई देखेको छु, भाइ मसलाहरू चाहिँ राखेर बेचिरहनु भएको छ, उहाँसँग कुराकानी गर्नेछु। नमस्कार, के नाम हजुरको?
नमस्कार, मेरो अच्युत पराजुली,
घर कहाँ यहाँको?
काभ्रे।
भाइ मसला राख्नु भएको रहेछ, कतिको बिक्री भइरहेछ?
भइरहेछ दिदी अलिअलि।
तिहार चलिरहेछ होइन, त्यति बेला निकै भिडभाड छ असनमा, यहाँले देखिरहनु भएको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ यहाँ, के सामान चाहिँ बढी बिक्री भइरहेछ जस्तो लाग्छ हजुरलाई?
यो फालफुलहरू चाहिँ अलिक बढी बिक्री भएको हो कि जस्तो लाग्छ।
तिहारमा विशेष गरी के कस्ता सामानहरू चाहिँ बढी जाने रहेछन्?
यो फालफुल पूजाको सामान भाइ मसलाहरू नै हो।
हजुरलाई चाहिँ तिहार कस्तो लाग्छ नि?
मलाई एकदम रमाइलो लाग्छ,
कता मनाउँदै हुनुहुन्छ तिहार, कस्तो लाग्छ, के कसरी मनाउनुहुन्छ हजुरले?
साह्रै राम्रो। आफ्नो परिवार बसिन्छ, दिदीबहिनीहरू भेला हुन्छ, रमाइलो खुसी लाग्छ।
यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ तिहारको बारेमा? यहाँले शुभकामना पनि दिन सक्नुहुन्छ आफन्तहरूलाई।
सम्पूर्ण देश विदेशमा रहनुभएको जति पनि छरिएर बस्नुभएको नेपाली आम नेपाली जनतालाई यो दीपावलीको ह्याप्पी दीपावली भन्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद।
Thank you.
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म लक्ष्मी थापा।
निकै व्यस्त हुनुहुन्छ, तिहारको लागि सपिङ हो?
हजुर, मैले अब यही भाइ मसला अनि भाइहरूलाई अब दिन पर्यो नि, हामीले त अब टिका लाएर एउटा सगुनको रूपमा नि दिन्छ, दाइ भाइहरूले हामीलाई नै दिनुहुन्छ होइन।
के के किन्नुभयो?
त्यही पनि अब भाइलाई चाहिँ अब दिने भनेर कपडाहरू लिएछु, टोपी अनि भाइ मसला।
कस्तो रहेछ बजार भाउ, के के पाइँदो रहेछ आज, के छ भिड?
भाउ त अब सबै ठाउँमा उस्तै त हो नि है,
पोहोरको तुलना गर्दाखेरि अहिले चाहिँ तिहार भित्रिँदाखेरि कस्तो लाग्यो हजुरलाई? कस्तो केही परिवर्तनहरू के छ, के के लाग्यो?
त्यस्तो परिवर्तन त खासै लागेन, अब ठिकै छ सबै, अब माहौल उस्तै हो है पहिलाको जस्तै। अब उस अनुसारको त भइहाल्छ नि होइन। अहिले त
तिहार कस्तो लाग्छ यहाँलाई? तिहारका मनपर्ने पक्षहरू के छन्?
तिहार त एकदम अब रमाइलो झिलिमिली होइन। अब जुन हामीले चाहिँ जति हामी अब त्यो दसैँमा रमाइलो लुगा लाएर हिँडे जस्तो त्यो चाहिँ नयाँ लुगामा सजिए जस्तो लाग्छ होइन। तिहार चाहिँ झिलिमिली र आफ्नो एउटा त्यो पनि छ, त्यही भएर चाहिँ अब रमाइलो लाग्छ, खुसी लाग्छ दाईहरूलाई उ गर्न पाउँदा होइन।
एक्साइटेड हुनुहुन्छ होइन तिहारको लागि?
कति धेरै सामान किनेको छु यहाँले, म उस किनेँ, मसला किनेँ, भाइ मसला किनेँ है। अनि ल
कसरी मनाउँछ तिहार यहाँले, कहाँ मनाउँदै हुनुहुन्छ यसपालि?
मेरो माइती चाहिँ हेटौँडा हो, अनि त्यही भएर म हेटौँडा माइती जान्छु। हजुर
यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तिहारको बारेमा? शुभकामना पनि दिन सक्नुहुन्छ यहाँले आफ्नो आफन्तलाई।
हजुर। तिहारको अब हामी अब नेपाली महिलाहरूको अब मेन भनौँ न है ठुलो चाडै हो, दोस्रो चाड। त्यसपछि अब हामी नेपालीहरू सबै सुख शान्तिले रमाइलो साथ कुनै उस नगरिकन चाहिँ भनौँ न तडप धडप नगरिकन चाहिँ तिहार मनाउनु होला र सबै अल नेपालीहरूलाई चाहिँ तिहारको शुभकामना। ल यहाँ मलाई लिने बहिनीहरू नेपाल डेलीलाई पनि धेरै धेरै धन्यवाद, मैले अब यस बोल्न पाएकोमा है।
यहाँलाई पनि तिहारको शुभकामना र कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद। ल बाई बाई।
दर्शकवृन्द, भनाइ नै छ नि, बत्ती र फुलहरूको र रङहरूको तिहार पर्व। त्यसै गरी विशेष गरेर बजारहरूमा माला अनि भाइ मसला, त्यसै गरी बत्तीहरू, कलरहरू, रङहरू चाहिँ धेरै जसो बिक्री हुन्छ भन्ने हामीले थाहा पाइसक्यौँ। त्यसै गरी यहाँ यति बेला मालाहरू राखेर बेच्न बस्नुभएको एकजना दिदीसँग कुरा गर्न लागिरहेको छु। नमस्कार, यहाँको शुभ नाम के हो?
नमस्कार। सीता।
के कति बिक्री भइरहेछ मालाहरू?
अहिले ठिकै छ नानु, अहिले धेरै बिक्री छैन, पहिलाको जस्तो छैन।
किन पहिला जस्तो छैन? यहाँ फेरि मखमली फुल मात्रै राख्नु भएको रहेछ, किन यस्तो?
अरू नसकेरै हो, अब धेरै थरी राखेपछि हुल भिड हुन्छ, त्यही भएर यति मात्रै राखेको।
बिक्री के कस्तो भइरहेछ अनि यो जुन बजार भाउमा के कस्तो परिवर्तन के कति छ?
पहिलाको भन्दा एकदम सस्तो। यो मखमली माला धेरै सस्तो, अहिले धेरै आयो, त्यही भएर सस्तो भएको।
यति बेला हामी असनमा छौँ होइन, निकै भिडभाड छ, यहाँले पनि देखिरहनु भएको छ। विशेष गरी कस्ता कस्ता सामानहरू चाहिँ बिक्री भइरहेछ?
अहिले भाइ मसला धेरै बिक्री भएको छ, अरू त्यस्तै हो।
हस्, कुराकानीको लागि धन्यवाद।
हस्।
यहाँको शुभ नाम?
रिता कार्की, धापासीदेखि आएको, भर्खर आउँदै हो।
कहाँदेखि हुनुहुन्छ? सपिङ सकियो? के छ आज तिहार विशेष हो?
तिहार विशेषै भनौँ,
के के सपिङ गर्न लाग्दै हुनुहुन्छ, के किन्न लाग्दै हुनुहुन्छ?
यस्तै फुलमालाहरू अनि यसो फलफुल।
तिहारलाई त्यस्तो चाहिने धेरै जस्तो सामानहरू चाहिँ के चाहिने रहेछ तिहारको लागि चाहिँ?
तिहारको लागि भनौँ फलफुल, फुलमालाहरू, अब टिकाहरू त्यस्तै चाहिन्छ।
अलिअलि त सपिङ गरिहाल्नु भयो होइन, बजार भाउ के कस्तो पाउनुभयो?
अलिअलि बजारमा त छिर्नै नसकिने, हुल छिर्नै सकिन्न, बल्ल बल्ल छिर्ने। अहिले आउँदैछु, अब कस्तो छ फेरि अझै
तिहार भित्रिसकेको छ होइन, निकै भिडभाड देख्न सक्छौँ हामी यहाँ पनि। हामी कस्तो लाग्छ यहाँलाई तिहार आइराख्दाखेरि, भिडभाड देखिरहँदाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ। भिड त सधैँ भिड हुन्छ, आज झन् विशेष भिड छ।
कसरी मनाउनुहुन्छ तिहार, कता मनाउँदै हुनुहुन्छ यसपालि?
तिहार यसपालि रमाइलो मनाउला भन्ने विचार छ।
हस् त, कुराकानीको लागि यहाँलाई धन्यवाद।
Thank you. ल।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नवीन रायमाझी।
कहाँदेखि हुनुहुन्छ?
म अहिले त हाल वसुन्धरा हो, घर चाहिँ मेरो सर्लाही हो।
के छ आज असन विशेष तिहारको लागि सपिङ के के चल्दैछ?
हजुर, सपिङ छ यसो लक्ष्मी पूजाको किनमेल भन्नु पऱ्यो।
के के किन्नुभयो, के चाहिने रहेछ लक्ष्मी पूजाको लागि?
लक्ष्मी पूजाको लागि अब धेरै थोक चाहिने छ नि, अब कसरी भन्ने त यही यही भनेर होइन। अब नयाँ भाँडाकुँडादेखि लिएर बत्तीदेखि लिएर होइन, पूजाको साधनदेखि लिएर अब कमलको फुलदेखि लिएर होइन, अब फोटोहरू अब विभिन्न छन्।
लक्ष्मी पूजाको लागि मात्रै किन्नुभयो कि तिहारकै लागि, पुरै तिहारकै लागि के किन्नुभयो?
छैन, लक्ष्मी पूजा स्पेसल होइन।
किनमेल अलिअलि त गरिसक्नु भयो होइन, कस्तो लाग्यो बजार भाउ के छ आज?
हजुर,
बजार भाउ के छ आज?
बजार अब त्यही हो, तिहारमा अलिकति हाई नै छ अघि पछिको भन्दा।
निकै नै भिडभाड छ होइन, यसको मतलब तिहार आयो, तिहार भित्रिसकेको छ। कस्तो लाग्छ यहाँलाई तिहार?
तिहार एकदम रमाइलो लाग्छ, सबैभन्दा एकदम मनपर्ने नै तिहार हो।
अघिल्लो सालका तिहारहरू र अहिले आउँदै गरेको तिहारमा के कस्तो परिवर्तन पाउनु भएको छ यहाँले?
अब योभन्दा अघिल्लो साल चाहिँ अलि चाँडै नै घर गइएको थियो। त्यसपछि गाउँ र सहरमा चाहिँ अब किनमेल ज्यादा हुन्छ सहरमा। विशेष गरी चाहिँ अब मान्छेहरूले दसैँको जस्तो यहाँ काठमाडौँ छोडेर जाँदैनन् होइन। तिहारमा चाहिँ अब विशेष गरी चाहे अब घरमा बस्ने होस्, कोठामा बस्ने होस्, जहाँ बस्ने हो भने लक्ष्मी पूजा गर्छन् होइन। तिहार रमाइलो छ, जे होस् झिलिमिली बत्तीहरूदेखि लिएर होइन, देउसी भैलो रमाइलो हुन्छ।
कुन कुन वेमा चाहिँ गाउँमा मनाउने चाडपर्वहरू र यता सहरमा मनाउने चाडपर्वहरू यहाँलाई अलिकति फरक लाग्छ?
खास त विशेष भन्नुपर्दा चाहिँ तिहारै लाग्छ मलाई चाहिँ विशेष गरी चाहिँ होइन। अब जस्तै यहाँ सहर बजारमा जस्तो 24 घन्टा लाइन हुँदैन गाउँघरमा होइन। अनि देउसी भैलो अब गाउँघरमा हिँड्छ, यहाँ त्यति हुँदैन। यहाँ चाहिँ एउटा संस्था सङ्घ आफ्नो जुन भनौँ न आफन्त इष्टमित्र दुई चार घर खेल्ने साथीभाइ, यहाँ जुवा तास बढी खेल्ने हुन्छ होइन। देउसी भैलो त्यस्तो साथीभाइ जम्का भेट रमाइलो, तर सहरको भन्दा त गाउँै रमाइलो। हजुर,
यहाँले भनिहाल्नुभयो सबैभन्दा बढी चाडपर्वमा मनपर्ने भनेको तिहार होइन, तिहारका विशेष मनपर्ने पक्षहरू के छन्?
अब तिहारको विशेष मनपर्ने भन्ने कुरोदेखि लिएर तपाईँको जस्तै काग, तिहारको काग पूजाको होइन, कुकुरको, अनि त्यसपछि गएर लक्ष्मी पूजा गर्छन् विशेष गरी होइन। अहिले पछि मान्छेहरूले घरमा पूजै नगरे पनि लक्ष्मी पूजाको चाहिँ विशेष पूजै गर्छन् होइन। हाम्रो एउटा हिन्दू मान उसमा पनि छ, लक्ष्मीको पूजा गरेपछि चाहिँ सुख शान्ति धनलाभ हुन्छ भन्ने छ होइन। अनि त्यस्तै हो, अरू त के भन्ने।
यो छ नि तिहार चाडपर्व मनाउने क्रममा त्यसको बहानामा जुन विकृतिहरू पनि भित्रेका छन् होइन, जस्तै जुवा तास खेल्ने भयो त्यस्ता छन् होइन, त्यस्ता विकृतिहरू पनि छन्, त्यसको विषयमा के भन्नुहुन्छ यहाँले?
त्यो चाहिँ म के भन्छु भनेदेखि खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, साथीभाइ मिल्नुपर्छ, तर धेरै जुवा तास खेल्ने भनेर होइन, नचाहिँदो किसिमले खेल्नु भएन, हो हल्ला गर्नु भएन, जाँड रक्सी खानु भएन होइन। आफ्नो फ्यामिली परिवारसँग चाडबाड मनाउने हो होइन, अब साथीभाइसँग मनाउने हो। जुवा खेलेर चाहिँ जाँड रक्सी खाएर चाहिँ मात्र तिहार मनाइँदैन, चाडबाड मनाइँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? तिहारको शुभकामना पनि दिन सक्नुहुन्छ आफ्ना आफन्तहरूलाई।
विशेष गरी चाहिँ अब सम्पूर्ण यो च्यानल हेरिरहनुभएका दर्शक नेपालीहरूको महान चाड हिन्दूहरू होइन, लक्ष्मी पूजा सबैले गर्नु होइन, तिहारको शुभकामना भन्छु होइन। सबैजना खुसी साथ रमाउनु, फ्यामिलीमा रमाउनु, जुवा तासदेखि लिएर जाँड रक्सी खाएर हो हल्ला गरेर होइन, अरूलाई डिस्टर्ब हुने तालले पड्का पड्काउने विभिन्न अनैतिक कार्यहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु।
निकै राम्रो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, यहाँ यता सानो सानो भाइ बहिनीहरूले पनि यो नाङ्लामा यो डालीमा टिकाहरू लिएर बेच्न बसिरहनु भएको छ, उहाँहरूसँग म कुराकानी गर्नेछु। हेलो, नमस्कार।
नमस्कार।
किन यो के के बेच्न बस्या हो?
हजुर।
कसले बेच्नु भनेको? यहाँहरूको कोही हुनु, ठुलो मान्छे कोही हुनुहुन्न?
हुनुहुन्छ।
किन रहर लागेको हो बेच्नलाई?
होइन, हामी जहिले बेच्छौँ नि, यो पालि पनि बेच्ने।
कतिको बिक्री भइरहेछ त?
राम्रो छ। व्यापार भन्ने मात्रै हो, व्यापार त त्यति छैन।
किन व्यापार भएन?
मान्छेलाई अब 5 रुपियाँ यो 20 रुपियाँ भन्यो भने 5मा आउने सामान भनेर त्यति प्रायः लाँदैन मान्छेले।
के बिक्री भएको मध्येमा के चाहिँ बढी जाने रहेछ, के बढी बिक्री हुन्छ?
टिकाहरू, योहरू, योहरू
तिमीहरू स्कुल जाँदैनौ? कतिमा पढ्छौ?
2 3 5।
तिहार कस्तो लाग्छ नि?
एकदम राम्रो लाग्छ। धेरै राम्रो।
तिहारको विशेष मनपर्ने कुरा के लाग्छ?
देउसी भैलो अनि त्यो लक्ष्मी पूजा।
अनि तिमी चाहिँ देउसी खेल्न कतिको जान्छौ?
अब जान्छ, जहिले नै जान्छ। यो अब लक्ष्मी पूजामा पनि जाने।
अनि तिहारको विशेष मनपर्ने कुराहरू के छन्?
देउसी भैलो। देउसी भैलो।
सधैँ जान्छ देउसी भैलो खेल्न?
होइन, दीपावली हेर्नु। त्यो आफ्नो इच्छा अनुसार जहिले जान मन लाग्छ त्यहिले इच्छा अनुसार जान्छु।
घरमा को को हुनुहुन्छ अनि?
मम्मी, ड्याडी, बहिनी, दाई हुनुहुन्छ।
कस्तो लाग्छ यो सामानहरू बेचेर बस्न?
एकदम त्यो रमाइलो पनि लाग्छ, तर त्यो बेच्दाखेरि चाहिँ हल्का गाह्रो नै हुन्छ।
अनि गाह्रो भए पनि आफ्नो खुसीले बसेको हो बेच्नलाई?
त्यो कुरा बेच्न त बेच्नुपर्छ, तर खुसीले बसेको चाहिँ होइन। यहाँनिर हाम्रो स्कुल छुट्टी भएर किन नचाहिँदो काम गरेर हिँड्नु भनेर नै बेचेर बसेको।
कति ज्ञानी हो कि? ल, तिमीहरू दुवैजनालाई तिहारको शुभकामना, राम्रोसँग व्यापार होस् है।
हस्।
नमस्कार।
नमस्कार।
नमस्कार, मेरो शिल्पा तन्दुकार।
यहाँहरूको नाम?
निकिता पाण्डे।
शिल्पा तन्दुकार।
के के सपिङ गर्नुभयो यहाँले चाहिँ?
हामीले त्यही लक्ष्मी पूजाको लागि यस्तै फलफुलहरू, मिठाईहरू, फुलमालाहरू किन्दैछौँ।
कस्तो लाग्यो बजार भाउ? आज फेरि विशेष भिडभाड छ, कस्तो लागिरहेछ?
बजार भाउ एकदमै बढेको छ अहिले त, केही पनि सामानहरू सबै महँगो नै भइरहेछ।
फेरि यस्तो भएको छ क्या, यहाँ पनि सामान हामीले आउँछौँ नि किन्नलाई, ठाउँ अनुसार फरक के, कुनै पनि प्राइस चाहिँ सेम छैन।
किन यस्तो भइरहेछ जस्तो लाग्छ यहाँलाई? जुन महँगी पनि बढिरहेछ अनि ठाउँ अनुसार फरक फरक जुन भाउ छ, मूल्य होइन, किन यस्तो भइरहेछ?
खै अब के भन्नु, मान्छे पिच्छेले अब यो चाडपर्व अगाडि आएपछि चाहिँ हरेक सामान चाहिँ अलि बढी बढी नै भनेर अब उनीहरूको बिजनेस होला नि त है। अब कुनै ठाउँमा सस्तो अब भनेर दिएको नि हुन्छ, कुनै चाहिँ अब तिहार आजभोलि नै हो, जति कमाउने मतलब ठाउँ छ अहिले नै कमाऊ भन्ने उनीहरूको बाटो पनि होला कि।
एनिवे, तिहार आइरहेछ होइन, यो भिडभाड पनि तिहारकै कारणले अलिकति बढी भएको हो कि भन्ने जस्तो लाग्छ। कस्तो लाग्छ यहाँलाई तिहार आइरहँदा कस्तो फिल हुन्छ?
हाम्रो यो महान चाड हो तिहार होइन, रमाइलो छ। दसैँ तिहार भनेको त हाम्रो नेपालीको एकदम विशेष चाड हो होइन। अब हामीले जति महँगो भए पनि, जति अब सस्तो भए पनि सबै मतलब सामानहरू किनेर मनाउनै पर्छ। त्यही भएर रमाइलो लाग्छ, जति महँगो भए पनि जति सस्तो भए पनि रमाइलो लाग्छ होइन।
यहाँलाई चाहिँ तिहारका विशेष मनपर्ने पक्षहरू के लाग्छन्?
मलाई फुलमालाहरू, झिलिमिलीहरू होइन, त्यही नै राम्रो लाग्छ।
त्यही हो, हरेकको घरमा मतलब झिलिमिली बत्तीहरू बालेर अब यस्तो बाहिर निक्लिँदाखेरि पनि देउसी भैलो खेल्ने, झिलिमिली बत्ती बाल्ने होइन, त्यो देख्दा नि कस्तो आनन्द भएर हामी एकदम रमाइलो मतलब चाड मनाइरहेको जस्तो लाग्छ क्या।
कता मनाउँदै हुनुहुन्छ यसपालि? अघिल्लो सालहरू कहाँ मनाउनु भएको थियो?
अब हाम्रो त घर पनि यहीँ, माइती पनि यहीँ, घर पनि यहीँ भएको भएर काठमाडौँ बाहिर कोही छैन, यहीँ काठमाडौँमै मनाउँछौँ हामी त सधैँभरि।
यति बेला हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई यहाँलाई शुभकामना पनि दिन सक्नुहुन्छ र के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ?
हामी चाहिँ हाम्रो आफ्नो परिवार, साथीभाइ र मेरो रिलेटिभ्सहरूलाई होइन ह्याप्पी दीपावली भन्न चाहन्छु।
सबैले खुसीसँग एकदम रमाइलोसँग मतलब झै झगडा नगरी होइन, एकदम धेरै ठुलो मतलब काण्ड केही नगरिकन एकदम रमाइलोसँग चाहिँ तिहार एकदम आफ्नो खुसी आफ्नो परिवारसँग चाहिँ रमाइलो गरेर मनाओस् भन्न चाहन्छु म। सबैलाई ह्याप्पी दीपावली।
निकै रमाइलो कुराकानी गरिदिनु भयो, यहाँलाई पनि शुभकामना र धन्यवाद।
ल तपाईँहरूलाई पनि Thank you.
Thank you, thank you very much.
दर्शकबिन, तिहारको रमझमले निकै नै छोपिसकेको छ र आज असनमा यति धेरै भिडभाड छ कि हामीलाई नै कुराकानी गर्न निकै हम्मे परिसकेको थियो र आजको लागि निर्धारित समय सकिसकेको छ। क्यामेरामा हुने साजन मगाईजीलाई विशेष धन्यवाद दिँदै म सुशीला गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।